यो नम्बर प्लेटको तपाईँको 2500 होइन, अनि 300 रुपियाँ चाहिँ नि यो चाहिँ नि यो के हो? यो 300 रुपियाँ फेरि किन्न पनि अलग्गै अर्को ठाउँबाट 2800 गयो नि। सर्वसाधारण जनतालाई गाह्रो भयो नि होइन भाउ। अझ आफै खटेर अझ अरू लाउने भयो भने 3500 4000 खर्च हुन्छ।
यो सरकारकै कमजोरी, हाम्रो सरकार नै लाचार छ। अब कुनै किसिमको थिति छैन, बेथिति छ जहाँसुकै।
मलाई यो एकदमै बकवास लाग्यो, सिधै हो। सरकारलाई यो पैसा बुझाउने मात्रै हो, जनताहरूको पैसा खाने मात्रै हो। यो एम्बुलेन्स नम्बर राख्ने कामै छैन, ठोकिने बित्तिकै फुट्छ।
असोज 1 गतेबाट चाहिँ नयाँ दर्ता हुने, नयाँ नामसारी हुने र त्यसै गरी नवीकरण हुने सवारी साधनहरूबाट चाहिँ हामीले क्रमशः रूपमा चाहिँ अगाडि बढाउँदै लैजाने भन्ने हाम्रो टार्गेट हो। कसैको त हिजो अस्ति मानौँ साउनसम्ममा, असारसम्ममा, वैशाख जेठसम्ममा नवीकरण भएको छ नि त, उहाँहरूको लागि त अझै 5-7 महिना समय छ नि त, बिस्तारै जडान गर्न पनि सक्नुहुन्छ नि उहाँहरूले।
सरकारले ल्याएको नियम अब राम्रो भए पनि नराम्रो भए पनि अब जडान गर्नै पर्यो के अरू।
नमस्कार, यति बेला हामी यातायात व्यवस्था कार्यालय गुर्जुधारामा छौँ। सरकारले इम्बोस नम्बर जडान गर्ने नयाँ नियम ल्याइसके पश्चात यति बेला सेवाग्राहीको यस कार्यालयमा अत्याधिक मात्रामा इम्बोस नम्बर जडान गर्नको लागि भिड लाग्न थालेको छ। यति बेला चौतर्फी रूपमा इम्बोस नम्बर जडान गर्ने जुन सरकारले ल्याएको बाध्यात्मक नियम छ त्यसबारेमा चौतर्फी विरोध पनि भइरहेको छ। यसबारेमा आम सर्वसाधारणले के भन्छन् त, इम्बोस नम्बर जडान गर्नु ठिक हो या होइन भनेर बुझ्नको लागि यति बेला हामी यातायात व्यवस्था कार्यालय गुर्जुधारा काठमाडौँमा आइपुगेका छौँ। यस कार्यालयमा दिनौँ जसो 250 जनाभन्दा बढीले इम्बोस नम्बर जडान गरिरहेका छन्।
नयाँ नियम त पक्कै पनि होइन, यो चाहिँ 2073 सालबाट नै कार्यान्वयन आउन खोजेको प्रोजेक्ट हो। बिचमा चाहिँ अब भाषाको विवाद, त्यसपछि कोभिडका कारणहरूले गर्दा विभिन्न कारणहरूले रोकिँदै अगाडि बढ्दै गरेको अवस्था चाहिँ छ। तर पछिल्लो समयमा चाहिँ गत साउन 20 गते हाम्रो चाहिँ विषयगत समितिको बैठक बसेको थियो। त्यो समितिको बैठकको चाहिँ अध्यक्षता चाहिँ हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू चाहिँ हुनुहुन्छ। उहाँको नेतृत्वमा र 7वटै प्रदेशका यातायात सम्बद्ध मन्त्रीज्यूहरूको उपस्थितिमा एउटा बैठक बसेको थियो। त्यो बैठकले चाहिँ आवश्यक निर्णय गरेर भन्दा पनि असोज 1 गतेबाट चाहिँ इम्बोस नम्बर प्लेट चाहिँ सवारी साधनमा जडान गर्दै जाने भनेर निर्णय गरेको छ। त्यो निर्णय चाहिँ कार्यान्वयन हुन खोजेको मात्रै हो। त्यसको तयारी लागि हामीले तयारी गरिरहेका छौँ। हामीले पुरानाहरूलाई भनेर त्यति धेरै त्यो कोट गरेका छैनौँ। हामीले यति मात्रै भनेका छौँ, असोज 1 गतेबाट चाहिँ नयाँ दर्ता हुने, नयाँ नामसारी हुने र त्यसै गरी नवीकरण हुने सवारी साधनहरूबाट चाहिँ हामीले क्रमशः रूपमा चाहिँ अगाडि बढाउँदै लैजाने भन्ने हाम्रो टार्गेट हो। तर यहाँ चाहिँ बुझाइ चाहिँ के भयो भने नयाँ पुराना सबै चाहिँ अब यस असोज 1 गतेबाट चाहिँ सबैमा लागू हुने भयो भन्ने बुझाइ भइरहेको छ। जस्तो कसैको त हिजो अस्ति मानौँ साउनसम्ममा, असारसम्ममा, वैशाख जेठसम्ममा नवीकरण भएको छ नि त, उहाँहरूको लागि त अझै 5-7 महिना समय छ नि त, बिस्तारै जडान गर्न पनि सक्नुहुन्छ नि उहाँहरूले। तर बुझाइ के भयो भने असोज 1 गतेबाट चाहिँ सबैले एकैचोटि चाहिँ लागू गर्ने भयो भन्ने चाहिँ बुझाइ भएको छ। हामीलाई गाह्रो त के भएको छ र, हामी निरन्तर कार्यान्वयनमा गइरहेका छौँ होइन। तथापि अब हाम्रो सामाजिक सञ्जालहरूमा, हाम्रो सञ्चार माध्यमहरूमा, पत्र पत्रिकाहरूमा चाहिँ यसको विरोध भइरहेको देखिएको छ। तथापि अब हामी थेग्न सकिराखेका छौँ होइन। यो नयाँ कुराहरू गर्दाखेरि केही चुनौतीहरू आउनु स्वाभाविक हो। यो चुनौतीहरूलाई हामी स्वाभाविक रूपमा ग्रहण गर्दै अगाडि बढिरहेका छौँ। पछिल्लो टाइममा चाहिँ हामीले ती यातायात कार्यालयहरू, यातायात व्यवस्था कार्यालय, त्यसै यातायात व्यवस्था विभाग र त्यसै गरी प्रदेश अन्तर्गत यातायात मन्त्रालयसँग सम्बन्धित मन्त्रालयहरू बिचमा चाहिँ हामीले त्रिपक्षीय सम्झौता गरेका छौँ। त्यो सम्झौतामा चाहिँ यातायात व्यवस्था विभागले जनशक्तिको लागि आवश्यक बजेटहरू उपलब्ध गराउने, उहाँहरूलाई चाहिँ फेसिलिटेसन गर्ने गर्छौँ। त्यसै गरी यातायात सम्बन्धित प्रदेशको यातायात मन्त्रालयले चाहिँ ती आफू मातहतका कार्यहरूलाई को अनुगमन, उहाँहरूलाई सहजीकरण र यातायात व्यवस्था विभाग र त्यो कार्यालय बिचको एउटा ब्रिजिङको काम गर्नुहुन्छ र यातायात व्यवस्था कार्यालयले चाहिँ प्रत्यक्ष यो इम्पोस्ट नम्बर प्लेट जडानको लागि प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, जिम्मेवारी निर्वाह गर्नुहुन्छ। र हाम्रो त्यो एग्रिमेन्ट, हाम्रो सम्झौतामा चाहिँ के भनेका छौँ भने हामीले कुनै पनि यातायात व्यवस्था कार्यालयमा जनशक्ति अपुग भएमा चाहिँ यातायात व्यवस्था विभागसँग चाहिँ समन्वय गरेर आवश्यक जनशक्ति थप गर्न सकिने अवस्था पनि हामीले खुला राखेका छौँ। र अर्को चाहिँ थप सेवा केन्द्रहरू सम्बन्धित कार्यालयहरूमा चाहिँ थप सेवा केन्द्रहरू खोल्न सक्ने अवस्थालाई पनि हामीले खुला राखेका छौँ। त्यसैले उहाँहरूले आफूलाई नपुग भएको जनशक्ति, अहिलेको भइरहेको जनशक्तिहरूबाट काम हुन सकेन भने चाहिँ उहाँहरूले थप जनशक्ति थप गर्न सक्ने व्यवस्था पनि हामीले गरेका छौँ। धेरै म पनि सुनिरहेको हुन्छु होइन, सोसल मिडियाहरूमा, पत्र पत्रिकाहरूमा, विभिन्न माध्यमहरूमा चाहिँ मूल्य नेपाल सरकारको यो चाहिँ तोकिएको मूल्य चाहिँ बढी भयो भनिएको छ नै। अहिले चाहिँ हामीले 2 पाङ्ग्रे सवारी साधनको लागि चाहिँ 2500 रुपियाँ तोकिएको छ, 3 पाङ्ग्रे सवारी साधनको लागि 2900 रुपियाँ, 4 पाङ्ग्रे सवारी साधनको लागि 3200 रुपियाँ र ठुला सवारीको लागि 3600 रुपियाँ निर्धारण गरिएको छ। यो चाहिँ यातायात व्यवस्था विभाग आफैले निर्धारण गरेको दस्तुरभन्दा पनि नेपाल सरकारले मन्त्री परिषदको निर्णय मार्फत चाहिँ तोकिएको दस्तुर हो। त्यसैले चाहिँ यातायात व्यवस्था विभाग चाहिँ यो कार्यान्वयन गर्ने मात्रै तहमा रहेकोले गर्दाखेरि नेपाल सरकारको निर्णयहरू चाहिँ कार्यान्वयन गर्नु यसको जिम्मेवारी हुन आउँछ। भाषाको सम्बन्धमा चाहिँ सायद मलाई लाग्छ 2074 सालतिर नै सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट परेको थियो। सर्वोच्च अदालतले नै अब भाषाको चाहिँ अब अङ्ग्रेजी नै राख्ने भनेर सायद त्यहाँबाट फैसला भइसकेको सन्दर्भमा त अब फेरि नेपालीतिर फर्किने अर्को भाषाको विवाद बाँकी रहे जस्तो त मलाई लाग्दैन। हामीसँग अहिले चाहिँ डेकाटुर तथा IT tiger भन्ने दुईवटा जोइन्ट भेन्चर मार्फत चाहिँ हाम्रो बोलपत्र चाहिँ उहाँहरू मार्फत चाहिँ के अरे यसको निर्माणको क्रमहरू निरन्तर भइरहेको छ। त्यो कम्पनीहरूसँग चाहिँ हामीले 25 लाखवटा सवारी साधनको लागि पुग्ने प्लेटहरूको लागि उहाँहरूसँग सम्झौता चाहिँ 2072-73 सालतिरै भएको छ। त्यही भएर उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ हामीसँग 8-9 लाखवटा चाहिँ सवारी साधनमा जडान हुने इम्बोस नम्बरहरू चाहिँ उपलब्ध गराइसक्नु भएको अवस्था छ र त्यो मध्ये चाहिँ 90,000वटा सवारी साधनमा चाहिँ इम्बोस नम्बर प्लेट जडान भइसकेको छ। त्यसैले उहाँहरूसँग 2072 सालमा गरिएको सम्झौता अनुसार नै अहिले उहाँहरूसँग त्यही मूल्यमा उहाँहरूले काम गरिरहनु भएको छ। त्यही भएर अहिले थप बजेटहरू हामीले व्यवस्थापन गर्नुपर्ने अवस्था पनि रहेको छैन र हामीले गरेका पनि छैनौँ र बिचमा यो सम्झौता अथवा यो सम्झौता रकममा चाहिँ भेरिएसन पनि भएको छैन। भनेको 2072 सालमा जति रुपियाँमा जति बजेटमा चाहिँ यो सम्झौता भएको थियो त्यही बजेटभित्र भइरहेको छ। यो 25 लाखवटा सवारी साधनहरूमा जडान हुने सवारी साधनहरू नम्बर प्लेटको छपाई कार्य सकिसकेपछि चाहिँ थप नम्बर प्लेट के अरे छाप्नको लागि जडानको लागि थप बजेट हुन सक्छ। अहिले तत्कालको लागि थप बजेट केही भएको छैन र हामीले तत्कालको लागि भनेको चाहिँ अहिले हाम्रो इम्बोस नम्बर प्लेट जडानको लागि आवश्यक पर्ने जनशक्तिहरूको लागि चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक चाहिँ भुक्तानी भइरहेको छ। त्यसमा मात्रै थोरै बजेट विनियोजन भएको छ। अहिले चाहिँ यो जडान केन्द्रहरू चाहिँ हामीले 7वटै प्रदेशका विभिन्न कार्यालयमा निर्धारण गरेका छौँ। बागमती प्रदेशको लागि हेटौँडा अनि एकान्त कुनाबाट चाहिँ 4 पाङ्ग्रे सवारी साधनको हुन्छ, गुर्जुधारामा चाहिँ 2 पाङ्ग्रे सवारी साधनको हुन्छ। त्यस्तै गरी 4 पाङ्ग्रे सवारी साधनहरूमा जस्तो एकान्त कुनाबाट जुन जुन सवारी साधनहरूको इम्बोस नम्बर प्लेट चाहिँ इनरोल हुन्छ तिनीहरूको जडानको लागि चाहिँ हाम्रो सवारी परीक्षण कार्यालय टेकुमा रहेको छ, त्यो कार्यालयबाट पनि सहजीकरण हुने गर्दछ। सरकारी नम्बर प्लेटहरूको लागि चाहिँ हाम्रो यातायात व्यवस्था विभागको परिसरभित्र नै एउटा त्यो अघि हाम्रो भेन्डरहरूको हुन्छ नि, हाम्रो उनीहरूको प्लान्ट छ, त्यहीँनिरबाट पनि सरकारी प्लेटहरूको लागि चाहिँ फेसिलिटेसन हुन्छ। अर्को चाहिँ लुम्बिनी प्रदेशको चाहिँ बुटवल, नेपालगञ्ज र दाङबाट भइरहेको छ र गण्डकी प्रदेशको पोखराबाट भइरहेको छ, कर्णालीको सुर्खेतबाट भइरहेको छ, सुदूरपश्चिमको चाहिँ महेन्द्रनगर र धनगढीबाट चाहिँ अहिले इम्बोस नम्बर प्लेट जडानको कार्य भइरहेको छ। र अर्को चाहिँ मधेस प्रदेशको चाहिँ लाहान र बर्दिवासबाट अब निकटमै सुरुवात हुन लागेको छ र वीरगञ्ज र जनकपुरको लागि हामीले प्रस्ताव तयार गरेका छौँ, त्यहाँको फिल्ड भिजिटहरू हुने क्रममा रहेको छ। कोशीको चाहिँ बिर्तामोड र इटहरीबाट चाहिँ हुने क्रममा रहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
इम्बोस नम्बरको लागि आएको, तर एकदम यहाँ भिड रहेछ, भिडभाड होइन, अलिक सहज भएन। नेपाल सरकारले अलिक सहज गरिदिनु भयो भने धेरै चाहिँ नि कर्मचारीहरू राखेर सहज गरिदियो भने अलिक सहज होला, नत्र भने त गाह्रो छ होइन। यो बाध्यताकारी चाहिँ नि अब अलिकति सहज, किनभने यहाँ कर्मचारी सहज छैन, मान्छे धेरै छैनन् होइन। जम्माजना बाध्य भएपछि एकचोटि आउँछन्, आउँदाखेरि यहाँ भिड भएपछि सेवाग्राहीले चाहिँ गाह्रो हो। अब नेपाल सरकारले गरेको ठिक त, अब बेठिक त भन्ने कुरा आएन, ठिकै भन्नु पऱ्यो नि त होइन भाउ। चुप लाएर बसे पनि पछि फेरि ट्राफिकले मोटरसाइकल चढ्नु दिएन भने गाह्रो आफैलाई हुन्छ होइन। नियम मान्नु, सरकारको नियम मान्नु पऱ्यो, मान्दैन भन्नु भएन।
के स्कुटी फेरि चलाउँदाखेरि खै एम्बुस भन्यो भने गाह्रो भएन भन्छ नि। त्यस कारणले अब सहजै भयो हिसाबले अब सरकारले सहज गरिदिनु पऱ्यो।
कति समय लाग्यो हजुरलाई चाहिँ?
म यहाँ आएको 10 बजी आएको, अहिले तपाईँको 12:30 हुन लाग्यो।
हजुर सकिएको छैन काम।
अझ यहाँ हाल्न बाँकी छ नम्बर प्लेट।
कति लाग्दो रहेछ पैसा यो
यो नम्बर प्लेटको तपाईँको 2500 होइन, यहाँ सरकारलाई बुझाउनु पर्ने। अनि 300 रुपियाँ चाहिँ यो चाहिँ नि यो के हो? यो 300 रुपियाँ फेरि किन्नुपर्ने अलग्गै अर्को ठाउँबाट। किन यो दुईतिरबाट किन्नुपर्ने हो? दुईतिर गर्ने एउटैतिरबाट गर्दा हुन्थ्यो होइन। अब 2500 2800 गयो नि, सर्वसाधारण जनतालाई त गाह्रो भयो नि होइन भाउ। अब 2500 अर्को रातो प्लेट 500 रुपियाँले बन्थ्यो, अनि यो चाहिँ नि 2800 खर्च भयो। अझ आफै खटेर अझ अरू लाउने भयो भने 3500 4000 खर्च हुन्छ।
ए इम्बोस नम्बर जडान गर्नुपर्ने, मेरो त त्यो नम्बर पनि ल्याएको थिएन, नयाँ नै बाइक हो। अनि अब इम्बोस नलगाएसम्म बिल बुक नआउने भन्यो क्या सोरुमले, अनि त्यसपछि इम्बोस लाउन आएको। यो सरकारले भनेको चाहिँ योभन्दा अघिल्लो वर्ष साउनदेखि चाहिँ अनिवार्य गर्ने भनेको थियो होइन, तर त्यसमा भएन। अब यसपालि चाहिँ असोज 1 गतेदेखि चाहिँ जरिवानै तोकेको छ, जरिवानै गर्ने भनेको छ। अब चौतर्फी विरोध पनि आएकै छ होइन। अनि अब इम्बोस नम्बर पनि जडान गर्न परि नै रहेछ। अब के हुने हो, अब सरकारले के गर्न खोजेको त्यो त खासै थाहा भएन हामीलाई होइन। अब मेरो त फेरि के छ भनेदेखि यो बिल बुक नै आएको थिएन, अनि बिल बुक लिनको लागि पनि इम्बोस नम्बर लाउनै पर्छ भन्यो, अनि मैले चाहिँ इम्बोस नम्बर लिएको।
कति लाग्दो रहेछ खर्च यो इम्बोस नम्बर लिनलाई?
2500 रुपियाँ सोरुमलाई दिएको थिएँ मैले होइन इम्बोसको लागि। अनि त्यसपछि अब यहाँ चाहिँ त्यहाँ अलिअलि फर्मसम भर्नलाई 400-500 रुपियाँ, अनि त्यहाँ एकजना यसो दौड्नेले चाहिने 1000 रुपियाँ माग्दै थियो होइन, दिइहालेको चाहिँ छैन, नहुने कुरा गर्न हुँदैन होइन। यो सरकारकै कमजोरी, हाम्रो सरकार नै लाचार छ। अब कुनै किसिमको थिति छैन, बेथिति छ, जहाँसुकै देशमै देशैभरि बेथिति छ, सरकारकै कमजोरी हो सबैभन्दा ठुलो कुरा।
मलाई यो एकदमै बकवास लाग्यो, सिधै हो। सरकारलाई यो पैसा बुझाउने मात्रै हो, जनताहरूको पैसा खाने मात्रै हो। यो एम्बुस नम्बर राख्ने कामै छैन, ठोकिने बित्तिकै फुट्छ, फुटेपछि नयाँ हाल्नुपर्छ अरे हजुरको।
फेरि 2500।
फेरि हामीले अहिले जस्तो गऱ्यौँ नि सेम त्यस्तै दर्ता गर्नु पऱ्यो, फेरि फर्म भर्नु पऱ्यो, फेरि 2500 तिर्नु पऱ्यो, लाइन बस्नु पऱ्यो, जनतालाई दुःख दिने मात्रै हो। यो एम्बुस नम्बर भन्ने मात्रै हो, जनतालाई दुःख मात्रै पाएको यो सरासरी। यो त बिना फोकटिया जनतालाई दुःख दिएको मात्रै हो।
सरकारले ल्याएको नियम अब राम्रो भए पनि नराम्रो भए पनि अब जडान गर्नै पर्यो, के गर्नु अब नियम ल्याएपछि त आफूले अब बाध्यताले भए पनि त लाउनै पर्यो। बिहान अब घरबाट निस्केको 8 बजे हो होइन, अब जडान गरिसकेको चाहिँ 12, 12:15 भयो, त्यही हो। अब आफूले अब गर्नु पर्यो भने साह्रै शास्ति होला होइन, अब मान्छे लाएर गरेको हुनाले अब अलि सजिलै भयो।
आधी घन्टा 10 मिनटमा हुनुपर्ने काम तपाईँलाई मैले 2 घन्टा एकै ठाउँ कुरेको हो, मतलब लाइन नसरेर अब भित्रबाट भयो कि बाहिरबाट, मतलब यति धेरै यहाँ शास्ति छ कि त्यसको त कुरै छैन। यहाँ त मेन पावर बढाउनु पर्यो धेरै सरकारले, तर अहिलेको जुन सिस्टम छ त्यो एकदम शास्ति छ जनतालाई धेरै।
कति तिर्नुभयो इम्बोस नम्बर प्लेटको?
2500 तिरेको हो, फेरि 300 चाहिँ क्ल्याम्प चाहिन्छ अरे भने चाहिँ छुट्टै। अनि यहाँ अब त्यस्तै के भन्नु, अब फाइल खोज्न ढाटा हामीलाई भेट्दैन, त्यहाँ गएपछि त्यहाँ भन्छ है हामीलाई थाहा छैन। हामी जुन नर्मल मान्छे छ एक्लै आउँदाखेरि काम गराउन सकिँदैन सिधा कुरामा। यहाँ तपाईँले 200 500 यसो चाहिँ खर्च गर्नुभयो भने तपाईँको सब त भेट्छ, अलि सजिलो हुन्छ, नत्र तपाईँले एक्लै त 2 दिन झुले पनि सम्भव छैन।
इम्बोस चाहिँ असोजको 1 गतेदेखि यातायात व्यवस्था विभागले अनिवार्य लागू गर्ने भन्ने कुरा गरेको छ र त्यसैको लागि हामीहरूले पनि त्यो कार्यलाई अगाडि बढाउन गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। दिनमा अहिले चाहिँ 200देखि 250 जनाले इम्बोस नम्बर हालिरहनु भएको छ। इम्बोस नम्बर लिन चाहिँ यातायात व्यवस्था विभागको वेबसाइटमा गएर त्यहाँ एउटा अनलाइन फारम हुन्छ, सेवाग्राहीले त्यो फारम भर्नु पर्यो। त्यो भरिसकेपछि त्यसलाई प्रिन्ट गरेर आफ्नो सवारी साधन सम्बन्धी विवरण जस्तो बिलबुकको फोटोकपी, नागरिकताको फोटोकपीदेखि लिएर अरू विवरणहरू चाहिँ प्रिन्ट त्यसको फोटोकपी गरेर लिएर आएर सम्बन्धित यातायात कार्यालय जस्तो दुई पाङ्ग्राको लागि हाम्रो कार्यालयमा आएर चाहिँ त्यो रुजु गराउनु पर्यो। रुजु गराएपछि त्यसको लागि चाहिने राजस्व दाखिला गराउनु पर्यो। त्यो गराइसकेपछि चाहिँ हाम्रा फाँटहरू छन्, विभिन्न 7वटा फाँट छन्, ती आफ्नोसँग सम्बन्धित फाँटमा गएर चाहिँ त्यो ढड्डामा रुजु गराएर सम्बन्धित अधिकारीलाई चाहिँ त्यो ढड्डा प्रमाणित गराएपछि अनि माथि हाम्रो चौरमा माथि इम्बोस शाखा छ, त्यहाँ गएर चाहिँ त्यो इम्बोस नम्बर हाल्न सकिन्छ। अहिले हामीले नयाँ जस्तो डिलर अथवा कम्पनीबाट हुने नयाँ नामसारीको लागि चाहिँ हामीले अनिवार्य गरिरहेछौँ। अब 1 गतेदेखि चाहिँ अरू नामसारी गर्न आउने, पुरानो नामसारी गर्ने, सवारी कर तिर्ने, नयाँ दर्ता गर्ने सबैलाई अनिवार्य भनेर सूचना जारी भएको छ। पहिले आफ्नै भवनमा हामीहरू छैनौँ, हाम्रो 4वटा भाडाका भवनमा हामी बस्छौँ। यो एउटा भवन भयो, यस्तै वरिपरि छरेका 3-4वटा अरू भवन छन्। हरेक भवनमा फरक फरक फाँट छन्, एकै ठाउँबाट हाम्रो सेवा हुँदैन। अनि सेवाग्राहीले एक ठाउँमा जाऊ, एउटा भवनमा एउटा सेवा ल्याऊ, अघि मैले भने प्रक्रियाको लागि फाँटमा जानु पर्यो, ब्याङ्कमा जानु पर्यो, अनि त्यो चारतिर जाँदाखेरि त्यहीँ सेवाग्राही रोमल्लिनुहुन्छ। अनि हामीसँग जनशक्ति फेरि कम छ। यसै हाम्रो पुरानो नामसारी हुने, पुरानो करको लागि नै हामीसँग पर्याप्त जनशक्ति नभएर हामीले काम गरिराखेको, भिडभाड भइराखेको। अनि त्यसमाथि फेरि यो इम्बोसको काम भएपछि जनशक्ति फेरि अझै आवश्यक पर्ने, झन् भिड बढ्यो। त्यो भएर चाहिँ सेवाग्राहीलाई हैरानी भएको छ। हामीहरूले गर्न सक्नेसम्म सकेसम्म म्यानेज गरेर गरिरहेका छौँ। अब यहीँ देखिहाल्नुभयो, यहीँ भिड मसँग बसेकैमा हजुरले भिड देखिहाल्नुभयो। यो इम्बोसभन्दा अरू अन्य कामले यति भिड छ। हाम्रो सबैभन्दा त हाम्रो भवनको लेआउटले गर्दाखेरि बिचौलियाहरू फस्टाउनु पाएका हुन्। फरक फरक भवन छ, अब एकतिरबाट कन्ट्रोल गर्न सक्ने ठाउँ छैन, त्यो भएकोले गर्दाखेरि पनि अलिकति समस्या भएको हो। अनि अर्को कुरा के भनेदेखि बिचौलियाले नियन्त्रण गरेर हामीले पुलिसलाई पनि भनिरहेका छौँ भन्न चाहिँ, अब त्यो पुलिसले पनि सबैतिर गरिदिन सकिरहेको छैन। खुल्ला ठाउँ भयो, खुल्ला चौर भयो, अनि मान्छेलाई आउँदा बाटैमा समाउने भयो। हाम्रो एकीकृत भएर एउटा गेट भएर त्यहाँनिर जस्तो हामीले चाहिँ सुरक्षा गार्ड राखेर त्यहीँबाट कन्ट्रोल गर्न पाएको भएदेखि निरुत्साहित हुन्थे। अब त्यो निरुत्साहित गर्ने हाम्रो यो भवन लेआउटको कारणले गर्दाखेरि नभएकोले त्यो भएको हो। तर सेवाग्राहीले चाहिँ के बुझ्नुहुन्छ धेरैजनाले, अब कतिपयले बुझ्नुहुन्न भनेदेखि सिधै आएर कर्मचारीसँगै भेट्ने, आइदर हाम्रो नागरिक बडापत्रमा हेर्ने, यातायात व्यवस्था विभागको जुन इम्बोस नम्बर जहाँबाट फारम भर्नुहुन्छ त्यहीँ पनि ट्युटोरियलहरू राखिदिएको छ, त्यहाँ हेर्ने गर्नुभयो भने त्यो बिचौलियासँगबाट फास्ट चाँडो हुने पनि केही होइन। उसले पनि लाइनमा लाउने नै हो, यो नाम बेचेर पैसा खाने मात्रै हो। त्यो भएको कारणले गर्दा त्यता नलागिकन सिधै हामीसँगै गर्नुभयो भने सहज हुन्छ।